पर्वतारोहण, जंगलसफारी, जलयात्रा जस्ता साहसिक पर्यटन गर्न नेपाल आउनेको संख्या ठूलै रहे पनि सडक, हवाई सेवा, होटल व्यवस्थाको यथेष्ट सुविधा, आफ्नै उत्पादन, आतिथ्य सत्कारको मौलिक शैली घट्दै जाँदा भनेजति पर्यटक भित्र्याउन सकिएको छैन। मुग्लिन–नारायणगढ सडक खण्डको दुरावस्थाले चितवनको पर्यटन प्रभावित भएको छ। सिद्धार्थ राजमार्गको सिद्धबाबा पहिरोले बुटवल र पोखराको पर्यटन गतिविधि घटेको छ। यातायात व्यवसाय बीचको विवादले पर्यटक बसको सेवा अन्यलग्रस्त छ। आन्तरिक र बाह्य हवाई सेवा पनि नियमित र भरपर्दो हुन सकेको छैन। पर्यटन प्रवद्र्धनका नाममा गरिएका भ्रमण र प्रचार प्रसार पनि फलदायी हुन सकेको छैन। प्रचारकै लागि गरिएको रारा कर्णाली महोत्सव यातायात सुविधाकै अभावमा उत्साहजनक हुन सकेको छैन। देशैभर ठाउँ ठाउँमा मेला महोत्सव गरिए पनि तिनको आर्थिक योगदान सन्तोषजनक छैन। भूकम्पपछि गरिएको पुनर्निर्माण पनि गतिशील देखिँदैन। यसमा राज्यले बजेट दिएर मात्र पुग्दैन, निजी क्षेत्रलाई पनि सहभागी बनाउनुपर्छ। राज्यले पूर्वाधार बनाइदेला र हामीले कमाउला भनेर पर्खेका पर्यटन व्यवसायीलाई पर्यटन पूर्वाधारको पनि हिस्सेदार बनाउनुपर्छ। बृहत दृष्टि र नीति बनाएर मात्र पर्यटनमा बजेट छुट्याउनु उपयुक्त हुनेछ। पर्यटनलाई हुने खानेको क्रीडा भनिएको छ, तर यसको लाभ विपन्न नागरिकमा पनि पुर्याउनुपर्छ। देशको प्राकृतिक तथा सांस्कृतिक सम्पदामा सबैको समान हक लाग्दछ। अझ तिनको नजिक रहेर संरक्षण गर्ने यिनै विपन्न समुदाय हुन्। पर्यटनको लाभ तिनैको दैलामा पुर्याउन राज्यले सहयोग गर्नु छ। पर्यटन बहुपक्षीय संवेदनशील क्षेत्र हो। वन वातावरण, कृषि, जल, भूमि बस्ती, इतिहास, संस्कृति, सभ्यता पर्यटनका विषय हुन्। यिनको क्षेत्रमा काम गर्ने सबै राज्य निकायबीच समन्वयन भएमा मात्र समग्र पर्यटन विकसित हुन्छ र राष्ट्रले समृद्धि पाउँछ। पर्यटनका यी अन्तरसम्बन्धित विषयलाई ध्यानमा राखी गाँटो कस्ने भन्दा फुकाउने मनसायले बजेटको तर्जुमा र विनियोजन भएमा बल्ल नेपालमा पर्यटनले फल दिनेछ। संसारमा वृद्धि भइरहेको विश्व पर्यटन बजारबाट मुलुकले लाभ लिनेछ। छिमेकी मित्र राष्ट्र चीन र भारतमा पर्यटनमा निस्कने जनसङ्ख्या बढिरहेको छ। त्यसको केही अंश नेपाली पर्यटन बजारमा आकर्षित गर्न सक्ने हो भने अर्थतन्त्रमा पर्यटनको योगदान अवश्य पनि उकास्न सकिनेछ।